सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी गायत्री भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँहरू पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै मानिसलाई सफल असफल बनाउँछ। तिनै ग्रह विधि पद्धति, शान्ति स्वस्ति विधि पद्धति गर्दा तपाईँहरूलाई शुभ फल दिन्छ हामीहरू भन्छौँ। यस्तै समय पद्धतिका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले तपाईँहरूलाई सफल असफल बनाइरहेको हुन्छ। यस्तै अहिले वैशाख, जेठ र असारको यो 3 महिनाको लागि शुक्र बृहस्पति ग्रह एकैचोटि अस्त छ। समय पद्धतिमा यो धेरै समयको अन्तरालपछि बन्ने योगहरू हो। बृहस्पति पनि शुक्र पनि एकैचोटि अस्त भएको छ। बृहस्पति ग्रह चाहिँ 32देखि 34 दिनसम्म अस्त हुन्छ, 27 दिन अथवा 32 दिन 34 दिन भने शुक्र ग्रह 62 64 दिनसम्म अस्त हुन्छ। यसरी बृहस्पति शुक्र ग्रह अस्त भएको बेला कुनै पनि माङ्गलिक कार्यको लागि बन्देज गरिएको छ। त्यसो भएर तपाईँहरूले अहिले कुनै ठाउँ विवाह, व्रतबन्ध, पार्टी, प्लेस, भोज भतेर, माङ्गलिक कार्यहरू, कुनै यज्ञ आगादि कर्महरू छैन। किनकि बृहस्पति र शुक्र ग्रह अस्त भएको बेलामा भगवान शङ्करले वरदान दिनुभएको थियो, तिमीहरू अस्त भएको बेला कुनै पनि माङ्गलिक कार्य बन्द गरिनेछ भनेको थियो। त्यसो भएर शुक्र बृहस्पति ग्रह अस्त भएको बेलामा माङ्गलिक कार्यहरू गर्न मिल्दैन भनेर निर्णय सिन्धु शास्त्रले भन्छ। त्यसो भएर अहिले यी विवाह, व्रतबन्ध, ग्रह शान्ति, यज्ञ आदि सबै कुराहरू बन्द गरिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर, मैले भतिजाको बारेमा गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् भतिजाको जन्ममिति।
हजुर, 2050 साल कार्तिक 6 गते, कार्तिक 6 गते शुक्रबार बिहान 5:10 गुरु।
हजुर, कार्तिक 6, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर, काठमाडौँ।
ल ठिक छ, हेरौँ के अरे तपाईँको भतिजाको के छ। 2050 7 महिना 6 गते बिहान 5:10, जन्म जिल्ला काठमाडौँ। तपाईँको भतिजाको चाहिँ बिहिबार जाने शुक्रबार लाग्ने धनुराशि हो।
धनुराशि। हजुर।
अब धनुराशि हेर्नुहुन्छ, सरकारी जागिरमा समस्या आउँछ भन्छ, विवाह ढिलो हुने, थाई जागिर ढिलो हुने भन्छ होइन। अब थाई जागिर ढिलो भएको छ कि विवाह ढिलो भएको छ कि सन्तान जन्मिन ढिलो भएको छ हजुर?
होइन, अब थाहै पनि भएन, अब विवाह पनि ढिलो भइरहेछ, अहिले भएको छैन,
अहिले अब सानोतिनो जब गर्ने, जागिर खाने भन्छ, अनि विदेश भए नेपाल आउने भन्छ, बिहेको लगन चलिरहेछ, बिहे गर्नु पर्यो त। अनि विदेश जानुभयो कि नै?
विवाह भएको छैन गुरु। के हुन्छ?
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2050 साल 7 महिना 5 गते जाने, 6 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, उत्तराषाढा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र पहिलो चरण भेबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोला।
तपाईको भतिजको लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्र निचो छ, दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा चारवटा ग्रह छन्, दोस्रो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनिन्छ भनेको छ। पढ्दै गयो भने डाक्टर बनिन्छ, जागिर खाए उच्च अधिकारी बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर, सूर्य र मङ्गल उद्योगपति, बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर भन्छ। यो राम्रो पक्ष भए। दोस्रो स्थानमा सूर्य निचोको छ, केटो मान्छे छ भने केटी मान्छे, केटी मान्छे छ भने केटो मान्छेलाई केही गाली गलोच गर्यो भने भाग्यमा अवरोध गर्छ भनेको छ। अर्को कुरा दोस्रो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन, विवाह ढिलो हुन्छ, विवाह भए पनि डिभोर्सतिर धकेलिन्छ। र यो बुध र मङ्गल राष्ट्रपति योग नै श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल भन्छ। तेर्सो स्थानमा राहु भाग्यस्थान केतु छ, हातखुट्टा शिरमा चोटपटक लाग्छ। तेर्सो स्थानको राहु भाग्यस्थान केतुले भाग्य उदय ढिलो हुन्छ। 32 वर्ष, 36 वर्ष, 42, 48 वर्षमा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्यमा अवरोध गर्छ भनेर शास्त्रले भन्छ। यस्तै चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ भनेको छ। कृषि, भेटनेरी, जेटिए, बिएससिए, जिए, एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ भनेको छ। पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको सोगिरी शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, पुत्र प्राप्ति पनि हुन्छ, ढिलो हुन्छ भनेको छ। 11, 12 ब्याचलरमा पढाइ पनि ब्रेक हुन्छ भनेको छ। छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन, भाग्यमा केतु छ, भाग्य उदय ढिलो हुने। दशौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको भतिजलाई दोस्रो स्थानको सूर्य र बुध र मङ्गलले राष्ट्रपति योग, सूर्य र मङ्गलले ज्वाला योग उद्योगपति। तपाईँको अब भतिज त विदेश जानुपर्ने हो, कति वर्षमा भन्दाखेरिमा 23 वर्षदेखि 29 वर्षमा विदेश जानुपर्ने। अहिले विदेश भए नेपाल आउनु, बिहेको लगन चल्नु, सिद्धा ग्रह चल्या छ, सर्वकार्य सिद्धि भन्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिहा गर्नु भन्छ। अब यो बुध र मङ्गल राष्ट्रपति योग पर्यो भने विवाह गर्न आएको केटी पनि आफू नमान्ने, विवाहमा धेरै अप्ठ्यारो बनाउने भन्छ। र यी ग्रहको विधि पद्धति गर्नु भने थाहै जाहिर हुन त गाह्रो हुन्छ, विवाह छिटो हुन्छ यताउता। अहिले सिद्धा ग्रह चलिरहेछ, अब मौका यही हो। यो बुध र मङ्गल राष्ट्रपति योगको शान्ति, भाग्यस्थानको राहु केतुले भाग्य उदय ढिलो हुन्छ। हामीले तपाईँहरूलाई यो कुरा भन्छौँ कि भाग्यस्थानमा राहु केतु बस्यो भने भाग्य उदय ढिलो हुन्छ। 32 वर्षमा, 36 वर्षमा, 48 वर्षमा, 52 वर्षमा यो भाग्यस्थानको राहु केतुले भाग्य उदय ढिलो हुन्छ। के के हुन्छ त भाग्यस्थानको भनेले विवाह हुन ढिलो हुने हो कि एक नम्बरमा, पुत्र प्राप्ति गर्न ढिलो हुने हो कि छिटै विवाह गरे, र सन्तान हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुने हो कि बिजनेस व्यापार गरेको छ सुखी सम्पन्न बन्न ढिलो हुने हो कि भाग्यस्थानको राहुकेतुले जन्म दिने मातापिताको छिट्टै स्वास्थ्यमा समस्या ल्याइदिन्छ कि भाग्यस्थानको राहुकेतु बस्नु भनेको त्यति राम्रो होइन, भाग्य उदय ढिलो हुन्छ। तर मान्छे फेरि शक्तिशाली चाहिँ शक्तिशाली हुन्छ, तर 42, 46, 48 वर्षपछि मात्रै हुन्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ। अब यो दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति पनि हानि नोक्सान पुर्याउँछ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यो भाग्यस्थानमा राहु केतु बसेको छ, यसको विधि गर्नुभयो, राष्ट्रपतिको शान्ति गर्नु भने विवाह हुन्छ। बिहेको लगन चलिरहेछ अहिले तपाईँको भतिजलाई बिहेको लगन चलेको 2 वर्ष भयो, बिहे गर्ने कुरोकानी उठिरहेको, मिलेको छैन भन्छ। त्यसो भएर बिहे गर्नु पर्यो अहिले अब तपाईँको भन्छ शास्त्रले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा भाग्यको मालिक केन्द्रपति बसो, लग्नको मालिक भाग्यस्थानमा बसो, राज्यस्थानको मालिक भाग्यस्थानमा, भाग्यस्थानको मालिक राज्यस्थानमा, र बाह्रौँ स्थानमा बृहस्पति बसो, छैटौँ स्थानमा बृहस्पति बसो, अनि यिनी ग्रहको योगहरू हुन्छ। र विभिन्न विद्वानहरूलाई पनि तपाईँको कुबुद्धि पलाइदिने ग्रहले गर्छ, किनकि कुनै व्यक्तिले आफ्नो सुसाइड नै गर्छ, त्यो ग्रहले घुमाइदिन्छ। त्यसो भएर ग्रहले गरिब भन्दैन, धनी भन्दैन, सुखी सम्पन्न भन्दैन, गरिबले ग्रहले यो जात वो जात पनि भन्दैन, सबैलाई एउटै किसिमको फलहरू दिन्छ। तर आफ्नो चिनामा कस्तो फल प्राप्त गर्ने भन्ने कुरा हुन्छ।
एउटै बोट बिरुवामा एउटै रुखमा पनि फलहरू लाग्यो भने कुनै ठुलो लाग्छ, कुनै सानो लाग्छ, कुनै छिटै कुहिएर झर्छ, कुनै फुल फुल्दा बित्तिकै झर्छ, कुनै पाकेर राम्रो हुन्छ, स्वादिष्ट दिन्छ। त्यस्तै हाम्रो जीवन पनि पृथ्वीमा जन्मिसकेपछि त्यस्तै हो। कसैको छिटो मृत्यु हुन्छ, कसैको विवाहमा समस्या हुन्छ, कसैको सन्तानमा समस्या हुन्छ, कसैको भएको अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई बुझाउनु पर्छ, सन्तानै हुँदैनन्। कोही यहाँ अरबौँ खरबौँ धन सम्पत्ति छ, अर्कालाई जिम्मा दिएर विदेशमा बस्नुपर्छ। त्यसो भएको कारणले यो समय परिस्थिति एउटै जमिनमा लगाइएको बाली पनि कुनै ठाउँ राम्रो हुन्छ, कुनै ठाउँ नराम्रो हुन्छ। त्यस्तै हो यो जीवन पृथ्वीमा जन्मिसकेपछि कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ। सबैको आफ्नो कर्म हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
2038 साल होइन, 1 महिना 21 गते अनि साँझको पख के अरे हेटौँडा
हजुर हजुर। अब 1 महिना 21 गते
समग्रमा हेरिदिनु न।
बेलुका अन्दाजी 6-7 बजेतिर जन्म जिल्ला हेटौडा होइन हजुर?
हजुर।
ल हेरौँ के अरे मकवानपुरतिर 38 39 40 42 वर्षको हुनुभयो होइन?
2038 साल होइन।
हजुरले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् त। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? हेलो हेलो,
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
के बार के बार जानु? आइतबार।
आइतबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
हजुर।
सरकारी जागिर हुँदैन, सरकारी जागिर खाएपछि विवाहमा समस्या आउँछ, विदेश जानुपर्छ भन्छ, के छ?
ए के बार? आइतबार। हजुर आइतबारको
तपाईँ बुढो मान्छे भएर तपाईँले टेलिभिजनको साउन्ड लाउनु भयो, यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्।
आइतबार।
उहाँले भन्नुहुन्छ 2038 साल 1 महिना 21 गते आइतबार परेको छ। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण लाबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्ने, त्यहाँ गुरुहरूले चबाट लबाट राख्नुभयो होला। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ भनेको छ। दोस्रोमा तेर्सोमा कुनै गरेको छैन। चौथो स्थान केतु, दशौँ स्थानमा राहु, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा 5वटा ग्रह छन्, कुलदीप कुलको राजा हुन्छ भनेको छ। पढ्दै गयो भने डाक्टर, जागिर खाए उच्च अधिकारी, विदेश गएर बसे विदेशी नागरिक। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, सूर्य र मङ्गलले उद्योगपति, सूर्य र चन्द्रमाले पाइलट भन्छ। सूर्य र चन्द्रमा औँसी तिथि, औँसी तिथिले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमतीबाट टाढा बस्नुपर्छ, श्रीमती 2-3 विवाह पनि हुन्छन् भनेको छ। विवाहमा समस्या पनि आइलाग्छ भनेको छ। विवाह नै नहुनु, विवाह भए पनि डिभोर्सतिर धकेल्नु, विवाहमा समस्या हुनु। अष्टम नवममा कुनै गरेको छैन। दशम स्थानमा राहु छ, थन्कै नसक्ने धन दिन्छ, कर्कट राशिमा बसेको राहुले भनेको छ। कोइला जन्ने विद्युत पराधीनको जागिर। 11मा कुनै गरेको छैन। 12औं स्थान बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष दिन्छ। शनि र बृहस्पति विवादै विवाद आउँछ भनेको छ। जे गर्दा पनि विवादै विवाद आउँछ भनेको छ। अब तपाईँको मान्छेलाई के छ भन्दाखेरिमा यो औँसी तिथि, ज्वाला योग, राष्ट्रपति योग शान्ति गरे। 12औं स्थानमा शनि र बृहस्पति विवादै विवाद, मुद्दा मामलो पनि आउन सक्छ भनेको छ। जीवनमा जागिरमा अथवा विदेश स्वदेशमा कुनै जग्गा जमिन पैसा लेनदेन विवाद आयो आएन। अब अहिले तपाईँ 42 वर्षको हुनुभयो, 38ले 42 वर्ष अहिले बुध ग्रह चलेको छ, भद्रिका ग्रह चले, अभद्रम भद्रिका हुनै नसक्ने कार्य, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा माङ्गलिक कार्य गर्नु, विदेश गयो घर आउनु भन्छ। 40 वर्षदेखि 45 वर्षमा बुध ग्रह चलेको छ, भद्रिका ग्रहले शुभ फल दिन्छ भनेको छ। तर सप्तमी स्थानको बुधले अलिक टेन्सन पनि दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति हुन्छ। तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, टेलिभिजनको साउन्ड ठुलो गर्नुहोस्, फोन गर्नुहोस्, जन्म साल महिना गति समय टिपाउनुहोस्, नाम राशि नक्षत्र बार मिलो, हामी फलादेश दिन सुरु गर्छौँ। त्यसपछि टेलिभिजनको साउन्ड ठुलो गरेर हेर्नुहोस्। यो कार्यक्रम त युट्युबमा जान्छ, फेसबुकमा जान्छ, फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, अहिले डिस्टर्बमा। अब यता मैले तपाईँलाई सोधिरहेको छु, त्यहाँ फोनमा टेलिभिजन लाउनुहोस्, आवाज जुधिरहेको हुन्छ, त्यसो भएर कहिलेकाहीँ मिस्टेक हुन जान्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि समयमा प्रिपेयर हुनुपर्छ। तपाईँले आफ्नो जन्म साल महिना गते समय बार मिल्यो सब मिलिसक्यो राम राशि भनेपछि तपाईँले टेलिभिजनको साउन्ड ठुलो गरेर हेर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868163536। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई सफल असफल बनाइरहेका हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई दुःख कष्ट हैरानी दिन्छ। तपाईँहरूको चिनाको कुण्डली, तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू बनेर बसेको हुन्छ र तिनै योगहरूले तपाईँलाई शुभ अशुभ कर्म पनि दिन्छ। तपाईँहरूको चिनाको कुण्डली, चिनाकै कुण्डलीमा तपाईँहरूको ग्रहले विभिन्न योग बनाउने र ती योगबाट तपाईँलाई त्यो कर्मतिर लैजाने काम ग्रहको हुन्छ। जस्तो तपाईँहरूलाई पढाए कुन विषय पढ्ने, जागिर कुन जागिर खाने, कुन क्षेत्रतिर जाने, विदेश जाने कुन देश जाने, विवाह कुन समयमा पद्धतिमा कस्तो विवाह आइलाग्छ, विवाह गरिसक्यो सन्तान समस्या, छोराछोरी, डिभोर्स हुने, श्रीमतीलाई छिटै गुमाउनु पर्ने, श्रीमतीलाई श्रीमानलाई, आर्थिक अभाव र सङ्कट हुने नहुने, ऋण लाग्ने नलाग्ने, ऋणले मानिसलाई जीवनमा धेरै सताउने र विभिन्न समयमा विभिन्न व्यक्तिहरू, ठुलै व्यक्तिहरू पनि आफू जेल नेलको यात्रा हुनुपर्ने। त्यसो भएर यो नियम कानुन परिधिभित्र हुने नहुने सबै तपाईँलाई ग्रहले दिनुपर्छ। त्यसो भएको कारणले ग्रहका योगहरू कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूको ग्रहको योगहरू आफै न्यायाधीश वकिल हुन्छ, आफैमाथि मुद्दा आइलाग्छ, आफै डाक्टर हुन्छ, आफैमाथि छिटो छिटो रोग पनि लागिलाग्छ। कारण किन? त्यसो भएको कारणले सबै तपाईँहरूलाई ग्रहले घुमाइरहेको हुन्छ। तपाईँको चिनाको कुण्डली, एकजना तपाईँको कुण्डली हेर्दा बित्तिकै तपाईँको श्रीमतीको कुण्डली कस्तो हुन्छ भन्ने कुरा हुन्छ कि। त्यसो भएर आफ्नो कर्म र उद्देश्यमा के लेखिएको छ त्यो हुने हो। सबभन्दा ठुलो भनेको कर्म हुन्छ। नगरिकन त केही पनि बन्दैन। त्यसो भएको कारणले मानिसले के हुन्छ भन्दाखेरिमा कुनै समयमा मानिसलाई धेरै सफलतामा पुर्याउँछ र असफलताको सिँढीमा पनि पुर्याइदिन्छ ग्रहले। त्यसो भएको कारणले हामीले भन्छौँ विभिन्न समय पद्धतिमा मानिसले चाहिँ सुखी सम्पन्न बन्नुभयो, जेल नेलको यात्रा पनि गर्नुभयो हो। त्यसो भएको कारणले तपाईँको चिनाको कुण्डलीमा हुन्छ जन्म कसरी भइसकेपछि अब मेरो मृत्युको प्रयत्न कसरी हुन्छ भनेर, जसलाई भनिन्छ जन्मपत्रिका, जन्मसिद्ध अधिकार। त्यसो भए यो जीवन भनेको त एउटा बटुवाको जस्तै जीवन हो। पृथ्वीमा जीवन प्राप्त गरिसकियो, यो दुई दिनको जिन्दगी, चौतारीमा भेटघाट हुन्छ, बटुवा जस्तै भलाकुसारी हुन्छ, एकछिन भलाकुसारी हुन्छ, बटुवा आफ्नो बाटो लाग्छ, आफू एउटा आफ्नो बाटो लाग्नुपर्छ। यो जीवन पृथ्वीमा जन्मियो, पृथ्वीमा जन्मिसकेपछि विभिन्न समयमा कर्म, विवाह, व्रतबन्ध, सन्तान, छोराछोरी, घर, जग्गा, जमिन, सम्पत्ति सबै चिज प्राप्त गर्ने। बटुवा जस्तै एकछिन भलाकुसारी हुन्छ अनि फेरि आफ्नो बाटो लाग्ने, आफू एकातिर आफू एकातिर। त्यसो भएर यो जीवनमा श्रीमती भनेको, सन्तान भनेको, इष्टमित्र बन्धु बान्धव भनेको भनेर शास्त्रमा भन्छ कि इष्टमित्र बन्धु बान्धव भनेको घाटसम्मको लागि, मरेपछि घाटसम्म जाने। श्रीमती भनेको मृत्यु परेपछि द्वारसम्म आउने। छोराछोरी भनेको 12 दिनसम्म आमा बुवाको जन्म दिने, मातापिताको काजक्रिया गर्ने। त्यसो भएको कारणले यो जीवन भनेको त एउटा विचित्रको हुन्छ। यो संसारमा तपाईहरूले सुन्नु पनि भयो होला, बुझ्नु पनि भयो होला। कुनै पनि व्यक्तिले, कुनै पनि चिज वस्तुले मलाई यो चिजले मलाई पुग्यो, म सुखी सम्पन्न छु, मलाई केही पनि चाहिएको छैन भन्ने कुरा सुन्नुभएको छ तपाईँहरूले? छैन। त्यसरी पृथ्वीमा जबसम्म जन्मिसक्यो, जन्मिसकेपछि मृत्युसम्म के हुन्छ भन्दाखेरि यो लोभ, लालच, माया, प्रेम, स्नेहले कहिल्यै पनि छोड्दैन। त्यसो भएर हुने मानिसलाई भन्दा नहुने मानिसलाई भन्दा हुने मान्छेलाई बढी चिन्ता हुन्छ। नहुने मान्छेलाई के हुन्छ भन्दा दिनभरि काम गर्छ, खान्छ, सुत्छ, मिठो निन्द्रा आउँछ। हुने मानिसलाई धेरै तनाव हुन्छ, भोकमा खानु हुँदैन, निन्द्रामा सुत्नु छैन, बढी चिन्ता हुन्छ। हुने मानिसलाई, धन सम्पत्ति हुने मान्छेलाई धेरै ठुलो पिर चिन्ता हुन्छ, चिन्ताले नै चित्तामा पुर्याउँछ। त्यसो भएर आफआफ्ना कर्महरू हुन्छन्, उद्देश्य हुन्छ, त्यसलाई बुझ्नुपर्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, भगवान विष्णुसँग तुला छ, तुलो हुन्छ, जोख्नुहुन्छ कि तिमी गरिब छौ, गरिब परिवारमा छौ, तिमीलाई चाहिँ पेटभरि खान पुग्छ, तपाईँ धनी उद्योगपति हुनुहुन्छ, तपाईँलाई विभिन्न मिठा वस्तुहरू खानै हुँदैन। त्यसो भएर भगवान विष्णुसँग तुलो छ, हुने व्यक्तिलाई चाहिँ खान नहुने, नहुने व्यक्तिलाई खान हुन्थ्यो, हुँदै नहुने। त्यसो भएर सबैलाई समान र सबैलाई एउटै चिज छ। त्यसो भएर पृथ्वीमा नभई नहुने वस्तुहरू निःशुल्क उपहार छन्। त्यसो भएर तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, हजारौँ बिघा जमिन छ, तपाईँलाई भातै खान हुँदैन सुग्घर भएर। तपाईँसँग दिनको 2-3 माना चामलको भात खान मन लाग्थ्यो, तर खेतै छैन। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, तिमीसँग छ खानै नभए, तिमीसँग छैन खान हुन्थ्यो तर हुँदै नभए। त्यसो भएर यसो सोच्दाखेरि सबैलाई बराबर छ। छ हुने मान्छेलाई खानै नहुने, अब छैन नहुने मान्छेलाई खान हुन्थ्यो, हुँदै नहुने। त्यसो भएर यो जीवन निर्वाह त जसरी पनि चल्छ। पृथ्वी माता हुन्, पृथ्वी मातामा जे को जन्म हुन्छ उसले आफ्नो दिन दशा चाहिँ आफैले बिताउनुपर्छ, कसैले बिताउने। अब कसैलाई विद्या बुद्धि दिन्छ, कसैलाई धन दिन्छ, कसैलाई सरस्वती दिन्छ, कसैलाई चाहिँ महल दरबार दिन्छ, कसैलाई धन सम्पत्ति दिन्छ। त्यो आफ्नो कर्म हो। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। त्यसो भएर आफ्नै दिन दशा ग्रह नक्षत्रलाई दोष दिनुपर्छ, अर्कालाई दोष दिएर हुँदैन। जस्तो आफूले खाना खाँदाखेरिमा ढुङ्गो लाग्यो भनेपछि केलाई दोष दिने त? आफ्नो दाँतलाई दोष दिने कि खाना पकाएर दिने मान्छेलाई दोष दिने कि आफ्नो कर्मलाई दोष दिने भन्ने कुरो हुन्छ। हामीले भन्छौँ पृथ्वीमा तिनवटा चिज कहिल्यै पनि प्राप्त गर्न सकिन्न। समय हुन्छ, त्यो समयले कसैलाई पनि पर्खेको हुँदैन। एउटा समय हुन्छ, एउटा लाइफ भनेको यो जीवन हुन्छ। यो जीवन फेरि पृथ्वीमा प्राप्त गर्न सकिँदैन, तपाईँले प्राप्त गर्नुहुन्छ, आफैले आफैलाई चिन्दैन भनेको छ, लाइफ हुन्छ। एउटा चाहिँ गर्भ, नर्क र स्वर्ग भन्ने हुन्छ, तिनवटा जुन। गर्भ भनेको के, नर्क भनेको के, स्वर्ग भनेको के? स्वर्ग भनेको केही पनि थाहा छैन, के छ कस्तो छ। नर्क भनेको सबै चिज यही नर्कमा भोग्ने हो, राम्रो नराम्रो, मिठो नमिठो, गुलियो सुगन्ध दुर्गन्ध, नर्क। गर्भ भनेको गर्भमा पनि के भयो त?
भगवान विष्णु भन्छ गर्भमा जति ज्ञानी कोही पनि हुँदैन, तर गर्भबाट बाहिर निक्ल्यो नयाँ संसारमा आइसक्यो फेरि अज्ञानतामा जान्छ, फेरि ज्ञान हासिल गर्दै जानुपर्छ। भगवान विष्णु भन्नुहुन्छ वास्तवमा हुन पनि हो। गर्भमा 10 महिना हुने बेलासम्म 3 करोड 36 लाख कसम खाइसकेपछि जन्मिसक्छ, जन्मिसकेपछि फेरि नयाँ संसारमा आउँछ। नयाँ संसार नयाँ सृष्टिको उत्पन्न भइसकेपछि त्यो नयाँ सृष्टि संसारमा फेरि सुरुबाट थालनी कर्महरू गर्दै जानुपर्छ भनिएको छ। त्यसो भएको कारणले हामीले पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मिसकेपछि आफ्नो कर्मलाई चिन्नुपर्छ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा हाम्रा चाहिँ विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्। जबसम्म मानिसलाई आपद विपद सङ्कटहरू आइलाग्छ त्यतिखेर भन्ने गर्नुहुन्छ कस्तो दिन दशा ग्रह रहेछ है भन्नुहुन्छ, तर त्यहाँभन्दा अगाडिका मेरा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू के छन् बुझ्नुहुन्न। त्यसो भएर यो समयको खेल हो, समयको खेलले मानिसलाई रङ्ग र राजा बनाउँछ, गरिब धनी र धनी गरिब पनि बनाइदिन्छ। यो ग्रहकै खेल हुन्छ। आकाशमा ग्रहहरू छन्, ती ग्रहहरू घुमिरहन्छन्। पृथ्वी पनि एउटा ग्रह हो, पृथ्वी पनि घुम्छ। 24 घन्टामा 365 दिनमा पृथ्वी पनि घुम्नुपर्छ। पृथ्वीमा मानव जन्मिसकेपछि यो जीवन अमर छैन, कृतिहरू मात्रै अमर हुने गर्दछन् भनिएको छ शास्त्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा रहेका हुन्छन् विभिन्न योग विधि पद्धति र यो मुक्तिको मार्ग र स्वर्ग जाने भनेको मानव जीवन मात्रै हो। यो मानव जीवनले कस्तो कर्म गर्छ र कस्तो कर्म गराउँछ उसलाई र कुन ग्रह कहाँ बसेपछि मुक्ति मिल्छ या दुर्गति हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर सूर्य भनेको आत्मा हो, सूर्य भनेको राज्यकारक ग्रह हो, सूर्य भनेको पिता हो। पिताको पैतृक सम्पत्ति हेर्ने गर्छ सूर्य ग्रहले, राज्यबाट हेर्ने गर्छ, राज्यको सेवा सुविधा हेर्ने गर्दछ। सूर्य ग्रहले जेठो दाजु, जेठो बुवा, आफ्नो पिता राज्यलाई हेर्ने गर्छ, सरकारी जागिर हेर्ने गर्छ सूर्य ग्रहले। यो सूर्य ग्रहको then. सूर्य ग्रहले भनेको शिर पीडा सम्बन्धी सूर्य ग्रह। सूर्य ग्रह भनेको तपाईँको आत्मा हो, सम्पूर्ण शरीरलाई नै सूर्य ग्रह मानिन्छ तपाईँको। चन्द्रमा भनेको रानी कारक ग्रह, सूर्य राजा कारक ग्रह पहिलो ग्रह भने चन्द्रमा दोस्रो कारक ग्रह, लक्ष्मी कारक ग्रह, माता कारक ग्रह, धन सम्पत्ति इज्जतमान प्रतिष्ठा, लक्ष्मी धन पैसा, मान्छेको मुटु अनि जन्म दिने माता चन्द्रमाले। चन्द्रमा भनेको लक्ष्मी, तपाईँको चिनाको कुण्डलीमा लक्ष्मी स्थान पनि हुन्छ, विष्णु स्थान पनि हुन्छ, रोगी स्थान पनि हुन्छ, पत्नी स्थान पनि हुन्छ, कलह स्थान पनि हुन्छ, दुश्मन स्थान पनि हुन्छ। तपाईँकै चिनाको कुण्डली, त्यो चिनाको 12वटा कोठामा सबै हुन्छ। तपाईँको चिनाको कुण्डलीमा हजुरबा हजुरआमाको कुन कोठामा हेर्छ, देउरे आँखा, दाहिने आँखा, छाती, मुटु, कलेजो, लिभर, गुप्ताङ्ग सम्बन्धी, खुट्टाका औँला सम्बन्धी सबै तपाईँको चिनाको कुण्डलीमा त्यो लेखिएको हुन्छ। मङ्गल ग्रह भनेको सेनादि ग्रह, तेर्सो कारक ग्रह, भूमि कारक ग्रह, टुइन्च कारक ग्रह भन्छ, भूमिसँग मिल्दो भएको हुनाले टुइन्च भनिन्छ। मुद्दा मामलो, चोटपटक, सर्जरी, अपरेसन, दुर्घटना मङ्गल ग्रहले ल्याउँछ। मङ्गल ग्रहले रक्त सञ्चारको समस्या पनि ल्याउँछ, रगतहरूको समस्या। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बुध ग्रह, बुध ग्रह भनेको बाणी बोली, तपाईँहरू कस्तो बोल्नुहुन्छ त भन्ने कुरा हुन्छ बुध ग्रहले। बुध भनेको सौभाग्य कारक ग्रह भन्छ। बृहस्पति भनेको विद्या, बुद्धि, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा। बृहस्पति ग्रह जेल नेल पनि लान्छ बृहस्पति ग्रहको। शुक्र भनेको सेवा सुविधा, माया, प्रेम, स्नेह, सुन्दरता, सौन्दर्यताको ग्रह हो शुक्र ग्रह। शनि ग्रह भनेको दौड धुप, स्वदेश विदेश, दुःख कष्ट, हैरानी, कालो कुरूप ग्रह, राक्षसी रूप, दानव रूप शनि ग्रहको। दानव भैँसीको प्रतिनिधित्व गर्ने, कालो गाई दान गर्ने भन्छ शनि ग्रह। शनि ग्रह मृत्यु प्रयत्न पनि बन्ने, मृत्यु समेत पनि बनाइदिने शनि ग्रह। राहु केतु भनेको छायाकारक ग्रह। छायाकारक भनेको जेको पनि दाग बस्छ त्यस्तै। सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत, नसा, आँखा, बुध भनेको हृदय, बृहस्पति भनेको विद्या बुद्धि, शुक्र भनेको माया प्रेम स्नेह, शनि भनेको नाभि, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास, त्यसो भएर भनिन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्नुहोस्। तपाईँको शरीर नै ब्रह्माण्ड हो, तपाईँको शरीरमै सबै चिजहरू प्राप्त हुन्छ भनेर श्रीमद् भागवतमा छ। त्यसो भएर ज्योतिष शास्त्र भनेको ध्रुव सत्यता कुराहरू हो। पृथ्वी र ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र र ज्योतिष शास्त्रको अध्ययन गर्ने व्यक्तिमा भर पर्छ। सबै डाक्टर त राम्रा हुँदैनन्, कोही चाहिँ नराम्रा पनि हुन्छन्, कुनै भगवान पनि हुन्छन्, कुनै त्यही हो। अनि त्यसो भएको कारणले यी ग्रह, दिन, दशा, नक्षत्र, कर्णवेदहरूले मानिसलाई सफल असफल बनाउँछ। अब तपाईँहरूको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू बने भने त्यो मान्छे कस्तो बन्ने भन्ने हुन्छ कि। अब लग्नको मालिक दोस्रोमा, दोस्रोको मालिक लग्नमा आयो भने के हुन्छ भन्ने कुरो हुन्छ। लग्नको मालिक 12औं स्थानमा, लग्नको मालिक 11औं स्थानमा, लग्नको मालिक राज्य स्थानमा, लग्नको मालिक भाग्य स्थानमा। अब कुनै व्यक्तिको लग्नको मालिक 12औं स्थानमा बसेको होला, कुनै व्यक्तिको लग्नको मालिक लग्नमा बसेको हुन्छ। चिनाको कुण्डली नाम राशि नक्षत्र त 12वटै हुन्छन्, 27वटै, तर ग्रहका कोठाहरू फरक हुन्छन्। तपाईँहरूले बिहान 4 बजेदेखि 6:30 बजेभित्र जन्मिने हो भने सूर्य ग्रह अहिले के छ त? असारको महिना मिथुन राशिमा हुन्छ। असारको महिना सूर्य ग्रह मिथुनै राशिमा बस्छन्, तर के हुन्छ त? बिहान 4:30 बजेदेखि 6:30 बजेभित्र 2.5 घन्टा जन्मियो भने सूर्य मिथुन राशिमा आएर लग्नमा बस्छ। त्यहाँबाट ती मिथुन राशिमै हुन्छन्, ती सूर्य ग्रह त घुमिरहन्छन्। आकाशमा सूर्य ग्रह एक सेकेन्डमा 20 लाख किलोमिटरले कुदिरहेका हुन्छन् भनेपछि आकाशमा सूर्य ग्रहलाई 25 करोड वर्ष लाग्छ आकाशको गङ्गाको परिभ्रमण गर्न। आकाश गङ्गा, चन्द्रमा, सूर्य यी ग्रहहरू छन्, ग्रहभन्दा माथि नक्षत्र छन्। नक्षत्रलाई भगवान विष्णुले कालचक्र नियुक्ति गर्नुभएको छ। कालचक्र यी ग्रहहरूले, सबै ग्रहले भगवान विष्णु परमपद बनिएको छ। परमपद भनेको ध्रुव विराजमान छन्। ध्रुवले पञ्च देवताहरू नियुक्ति गर्नुभएको छ। अग्नि, भूमि, वायु, इन्द्र, कश्यप सबैले ध्रुवलाई परिक्रमा गर्नुपर्छ। ध्रुव ताराभन्दा माथि कुनै ताराहरू जान मिल्दैन। त्यसो भएर आकाशमा रहेका ग्रहलाई पनि सुख छैन। पृथ्वीमा जन्मेको मानिसले सुख खोजेर कहाँ मिल्छ, कहाँ पाइन्छ? आकाशमा रहेका ग्रहलाई पनि सूर्य 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण हुनुपर्छ। त्यसैमा सूर्य ग्रहण चन्द्रग्रहण लागिदिन्छ। भनेपछि जीवन कस्तो बनाउने त? भनेपछि जीवनमा सुख मिल्ने कुरै छैन। जीवनमा मानिसलाई तनाव, टेन्सन त सबै मानिसलाई भइ नै रहन्छ, बनि नै रहन्छ। त्यसो भएको कारणले आफ्नो मुक्तिको मार्गमा जान उद्देश्यले मात्रै मानिसले धर्म कर्म गर्छ। भविष्य राम्रो होस्, सन्तान राम्रा हुन्, मुक्ति मिले पनि मेरो स्वर्गमा बास होस् भनेर मात्रै धर्म कर्म गर्ने हो, नत्र भने मान्छेले जे पनि गर्थ्यो। पाप र पुण्य भन्ने कुराको डरले मात्रै हो मान्छेले केही नगर्ने। त्यसो भएको कारणले सबै मानिसलाई दिन, दशा, ग्रह, नक्षत्र हुन्छन्। क्रिस्चियन, मुस्लिम, हिन्दू सबैका पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले तपाईँहरूकै यी चिनाकै कुण्डलीमा बनेको हुन्छ 9वटा ग्रह। त्यसरी 9वटा ग्रहका करोडौँ योगहरू मिलेर तपाईँको चिनाको कुण्डली बनेको हुन्छ, तपाईँको चिनाको कुण्डली। र विभिन्न समयमा यी ग्रहहरू मिलेर बन्दाखेरिमा तपाईँहरूलाई के बनाइरहेको हुन्छ त, कस्तो परिस्थिति र परिणतमा गराउने भन्ने कुरो हुन्छ। त्यसो भएर कुनै समय पद्धतिमा नराम्रो काम गर्दाखेरि फेला परिएन, बचियो, तर कुन समय पद्धतिमा आउँदाखेरि फेला परिन्छ भन्ने कुरो पनि हुन्छ। त्यो भनेको त्यो तपाईँहरू पृथ्वीमा जन्मिनुहुन्छ, पृथ्वीमा जन्मेपछि त्यही महामानवले चाहिँ महामानव महान कार्य पनि गर्छ, त्यही मानिसले अपराध कार्य पनि गर्छ। किन होला, के कारणले हुन्छ भन्ने कुरा हुन्छ। यो पृथ्वीमा जन्मिसकेपछि आफ्नो जुनी कसरी प्राप्त गरेर सदुपयोग गर्ने या नगर्ने भन्ने कुरो हुन्छ। कसैलाई यो पृथ्वीमा आफै ज्यान, आफ्नो ज्यान आफै सुसाइड गर्नुपर्ने, कसै आफू नै श्रीमानबाट श्रीमतीबाट काटिनुपर्ने, कुनै आफ्नो श्रीमान श्रीमती बम गोला बारुद करेन्ट लागेर जानुपर्ने। त्यसो भएको कारणले यो जीवनमा तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँ कसरी जाने भन्ने कुरो हुन्छ कि त्यो पनि लेखिएकै हुन्छ।
कति दिन, कति महिना, कति वर्ष तपाईँ यो पृथ्वीमा रहने या नरहने। त्यसो भएर कर्म गर्न त छोड्नुहुन्न मानवले। जे छ आफ्नो कर्ममा त्यो छ र आफूले कर्म गर्न छोडियो भनेपछि यो के हुन्छ? आफ्नो जीवनको अन्त्य नै हुन्छ। त्यसो भए कि बिहान उठेदेखि बेलुका रातिसम्म के हुन्छ त? कर्महरू हुन्छ। ती कर्म र धर्म आफूले किन गरिन्छ? आफ्नो कर्म गरे धर्म हुन्छ, धर्म गरेपछि कर्म हुन्छ, फल प्राप्त हुन्छ। त्यसो भएर बोट बिरुवा पनि लगाइसकेपछि फल्दैन, फुल्दैन। त्यसलाई पनि के हुन्छ? मल जल हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, हुन्छ। खेती लगाइसक्यो भने के हुन्छ भने मल जल गोडमेल गर्यो भने बार लगाइयो भने खेती हुन्छ। अब मल जल हालिएन, न गोडिएन, न केही गरिएन भने के हुन्छ? खेती पनि त्यति राम्रो हुँदैन। तर होला कुनै ठाउँमा कुनै समयमा होला, तर सधैँभरि हुँदैन। त्यसो भएको कारणले यो पृथ्वीमा जीवन जन्मिसक्यो, पृथ्वीमा जन्मिसकेपछि त हामीले एउटा खेतीपाती जस्तै यो जीवन भनेको गोडमेल गर्नुपर्ने, राम्रो कर्म गर्नुपर्ने, नराम्रो कर्म गरे नराम्रो हुने भन्ने कुरा एउटा माध्यम। त्यसो भएर भगवान भक्ति प्राप्त गर्छु भन्दैमा रात दिन भगवान भक्ति ध्यान जपेर पनि खान लाउन दिने त होइन, तर कर्म त गर्नै पर्छ भनेर भनिन्छ। नगरी काम पुग्दैन खान, साँझ र बिहान काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। र जो भगवान भक्ति पनि कर्म गर्छ, भगवान भक्तिको नामहरू जप्छ, उसलाई उहीँ पुर्याइदिन्छ। जस्तो तपाईँ सन्यासी, योगी, बाबाहरू, महन्तहरू, सन्यासीहरूलाई देख्नुहुन्छ, उनीहरूले भगवानको नाम जप्छन्, ती बस्छन्। त्यहाँ कुनै दर्शनार्थी जान्छ, दर्शन गर्छ, 2-4 रुपियाँ दिन्छ अथवा केही खानेकुरा दिन्छ, अजिङ्गरको आहार दैवले पुर्याइदिन्छ। उसलाई कर्ममा त्यही लेखेर आएको छ भने त्यही गर्छ, उसले त्यसरी नै पुग्छ। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ, पृथ्वीमा अजिङ्गर जति ठुलो केही पनि हुँदैन। अजिङ्गर भनेको दौडधुप गर्न पनि सक्दैन, टाढा पुग्न पनि सक्दैन, तर उसको आहारा पनि भगवान् विष्णुले पुर्याइरहनुहुन्छ। उसको नजिकै केही चिज जान्छ, सोच्छ, स्याट्ट खाइदिन्छ उसको अजिङ्गरको आहारा। त्यसो भने यो पृथ्वीमा दैवको लीला भनेको विचित्रको छ। कसलाई कसरी जीवन निर्वाह गराउने र कसलाई कस्तो बनाउने भन्ने कुरा हुन्छ। त्यसो भएर यो जीवनमा आफूले दिन, दशा, ग्रह, नक्षत्र हुन्छन्, आफ्नो कर्म र उद्देश्य चिनिएन भने मानिसलाई जीवन बिताउन धेरै गाह्रो साह्रो पर्छ आफ्नै कर्म उद्देश्यमा। तर कतिले आफ्नो कर्म उद्देश्य चिन्दा चिन्दै हुन्छ नि के हुन्छ भने मानव जीवन भनेको अहङ्कारी हुन्छ, कहिले पनि केही चिजले मानवलाई पुग्दैन। त्यसो भएर आशा परम निराशा नैराश्य सुखम भन्छ। आश गर्नु होला, सुख मिल्ने छैन। तपाईँहरू विवाह गर्नुहुन्छ, विवाह गरी सन्तान हुन्छन्, सन्तान भएपछि सुख मिल्छ भन्नुहुन्छ, कदापि हुन सक्दैन। त्यसो भएर शास्त्र भन्छ, हुर्कायौँ बढायौँ आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई भन्छ। जति सन्तान हुन्छन् त्यति दुःख कष्ट हुन्छ, किनकि सन्तान भइसक्यो, विवाह गर्न पाए हुन्थ्यो, विवाह पढेर सिद्धाइयो, विवाह पछि सन्तान, सन्तान घर जग्गा जमिन अनि झन्झन दुःख बढ्दै जान्छ। हुने मान्छेलाई झन् दुःख हुन्छ भयङ्कर। त्यसो भएर शास्त्र पढ्ने मान्छेलाई पनि ठिक नहुने कारण छ। एउटा शास्त्र पढ्यो, एउटामा एउटा छ भने अर्कोमा अर्को हुन्छ। एउटा व्यक्तिले एउटा शास्त्र पढेको छ, होइन हजुर यो शास्त्रमा त यो लेखिएको छ, यो विधि विधानमा त यो छ त भन्छ, तर उद्देश्य त एउटै हुन्छ, तर के हुन्छ त बाटो फरक हुन्छ। अब काठमाडौँ आउनुहुन्छ, कोही हिँडेर आउँछ, कोही गाडीमा आउँछ, कोही प्लेनमा आउँछ, कोही कसरी आउँछ, कोही बाइकमा आउँछ, त्यस्तै हो। उद्देश्य त सबैको एउटै हुन्छ, तर बाटो मात्रै फरक हुन्छ। त्यसो भएर क्रिस्चियनले पनि यो धर्मले यस्तो गर्नु भनेको छैन, मुस्लिममा पनि भनेको छैन, हिन्दूमा पनि भनेको छैन, सबै धर्मका उद्देश्य एउटै हो, तर चाहिँ बाटो मात्रै फरक। तर घुमाइ फिराइ के हुन्छ भने बिन्दु एउटै हुन्छ। क्रिस्चियन मुस्लिम महामानव हो, घुमाइ फिराइ जे गरे पनि मानव त एउटै हो। त्यसो भएर जाति मानव पृथ्वीमा जन्मेपछि मनुष्य जुनी भनेको एउटै हो। त्यो जात भनेको दुईटा महिला र पुरुष मात्रै। मनुष्य जुनीमा मानिसले राम्रो कर्म गर्नुपर्छ, राम्रो उद्देश्य हुनुपर्छ, राम्रो उद्देश्य लिएर हिँड्नुपर्छ भन्ने एउटा भनाइ शास्त्र र गर्नु पनि पर्ने काम त्यही मात्रै हो। तर नराम्रो कर्म नगर्दा नगर्दै नराम्रो परिणत पनि हुन्छ। किन हुन्छ, यसको हुनुपर्ने उद्देश्य के हो भन्ने कुरा हुन्छ।
तपाईँलाई राम्रो कर्म गर्दा गर्दै पनि तपाईँलाई विभिन्न समस्या आइलाग्छ। किन आउँछ? तपाईँले पृथ्वीको लागि, देशको लागि, राष्ट्रको लागि, आफ्नो हितको लागि, समाजको लागि त राम्रै कर्म गर्नुहोस्, तर त्यसैमा पनि नराम्रो समयले तपाईँलाई समातिहाल्छ। किन? तर तपाईँको चिनाको कुण्डलीमा नराम्रो योग छ त अनि तपाईँले राम्रो कर्म गर्दा गर्दै पनि शुभ फल प्राप्त गर्ने, राज्यको लागि, देशको लागि, समाजको लागि राम्रो कर्म गर्दा गर्दै पनि तपाईँको चिनाको कुण्डली नराम्रो योग छ भने त्यसले के हुन्छ भने त्यसको हानि नोक्सानी तपाईँले बेहोर्नै पर्छ, शास्त्रले भन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरू मिलेर बनेको हुन्छ। तिनी ग्रह दशा, नक्षत्र, करणभेदहरूले सफल असफल बनाउँछ भनेर शास्त्रले भन्छ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूका योगहरूले विभिन्न समयमा समस्याको विषय बनाउँछ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टजनेल दीर्घायुष स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।